पहिले कित्ताकाट भनेको चाहिँ, कित्ताकाटको चाहिँ तपाईँहरूले कुन कुन कन्डिसनमा कित्ताकाट हुन्छ, ओनरसिप ट्रान्सफर अथवा चाहिँ एउटाबाट अर्कोमा स्वामित्व परिवर्तन कुन कुन कन्डिसनले हुने भयो एउटा, र त्यो चाहिँ कसरी त्यसको प्रोसिड्योर के हुन्छ त, वर्कफ्लो के हुन्छ त, तपाईँले निवेदन कहाँ दिने, निवेदन दिएपछि निवेदनबाट कुन कुन फाँटमा जाने। सबैभन्दा पहिला हामीले के भनेको छौँ त, एक नम्बरमा अनुरोध भनेका छौँ। एक नम्बर स्टेपमा के गर्नु पर्यो त, अनुरोध भनेर लेख्नु पर्यो। हेर्नुहोस् त, एक नम्बरमा अनुरोध। अनुरोध भनेको चाहिँ के हो त, निवेदन दिनु पर्यो। निवेदन कहाँ दिने होला? एक नम्बरमा अनुरोध भनेको कहाँ दिने, यो चाहिँ निवेदन चाहिँ मालपोत कार्यालयमा दिनु पर्यो। निवेदन कहाँ दिने? मालपोत कार्यालयमा दिने। मालपोत कार्यालयमा लिखत तयार गरेर निवेदन दिइसके पछाडि सबैभन्दा पहिलो काम कहाँ जाने होला, कुन ठाउँमा जाने? ल हेर्नु त, मोठ फाँट भनेको छ। अब मोठ भनेको के हो भनेर पनि तपाईँहरूले एकचोटि एमसिक्यूमा आएको थियो। ल, मोठ फाँटमा चाहिँ मोठ भिडाउनको लागि जानुपर्ने भयो। अब मोठ भनेको के होला? मोठ भनेको के होला? मोठ फाँटमा मोठ भिडाउने भनेको चाहिँ के भिडाउने होला त? के केलाई चाहिँ भिडाउने कामलाई मोठ भिडाउने भनिन्छ? कुन कुन डकुमेन्टलाई चाहिँ भिडाउने, चेक गर्ने कामलाई चाहिँ मोठ भिडाउने भनिन्छ। यो भनेको मोठ भिडाउने भनेको के हो भन्दाखेरि मैले छेउमा लेखिदिएँ, व्यक्तिसँग भएको पूर्जा र अर्को के चाहिँ मालपोतमा के हुन्छ, श्रेष्ठता भिडाउने कामलाई के भन्छ त, मोठ भिडाउने भनिन्छ कि हो। मोठ भनेको चाहिँ ठेली हुन्छ, गाविस वाइज श्रेष्ठताहरूलाई के गरिन्छ त, र ठुलो बन्डिल बनाएर राखिन्छ, त्यसलाई के भन्छ, मठ भनिन्छ। मठ भिडाउँदाखेरि के भिडाउँछ भन्दाखेरि चाहिँ मठ भिडाउँदाखेरि चाहिँ व्यक्तिसँग भएको के भने मैले पूर्जा, जग्गाधनीसँग भएको पूर्जा र कार्यालयमा रहेको श्रेष्ठता भिडाउने कामलाई के भनिन्छ त, हामीले मठ भिडाउने भनेर भनिन्छ। ल, 2 नम्बर स्टेप भयो है त। 3 नम्बरमा हामी कहाँ जानु पर्यो अब? हेर्नु त, मान्छे दौडिँदै कता पुग्यो अब? रोक्का फाटमा पुग्यो। 3 नम्बरमा रोक्का फाटमा पुग्यो। रोक्का फाटमा चाहिँ अब के भिडाउँ, के चाहिँ चेक गर्ने होला, के चाहिँ रोक्का हेर्ने होला त, के हेर्ने होला त? 3 नम्बरमा रोक्का फाटमा पुग्यो। रोक्का फाटमा के हेर्ने होला? तपाईँहरूले 1 2 3 4 गर्दै यसरी नै वर्कफ्लो लेख्नु पऱ्यो क्या। रोक्का फाटमा के होला त? त्यो जग्गा कुनै पनि कारणबाट रोक्का छ कि छैन भनेर भिडाउने काम। जस्तै के के कारणले गर्दाखेरि रोक्का हुनसक्छ होला, ल भन्नुहोस् त, के के कारणले होला? ब्याङ्कबाट रोक्का छ कि, ब्याङ्क तथा वित्तीय संस्थाहरूले लोन लिएर हो, ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ रोक्का राखेको छ कि ब्याङ्किङ लोनबाट, होइन अदालतको चाहिँ फैसला छ कि, अदालतले रोक्का राखेको छ कि, अदालतले रोक्का राखेको छ कि कुनै मुद्दा मामिला परेर अदालतको रोक्का छ कि, होइन यो पनि होइन। अझै चाहिँ आयोजनाहरू, कुनै आयोजना जस्तै सडकको, त्यसमा सडकले अथवा हाइड्रो पावरले कुनै आयोजनाले रोक्का राखेको छ कि, हो त्यो रोक्का छ कि छैन भनेर के गर्ने त, भिडाउने काम केमा हो त? अब रोक्का फाटमा गएर के गर्ने हो, त्यसलाई भिडाउने हो। यसलाई चाहिँ के गर्नु पर्यो त, यसरी चाहिँ के गर्नु पर्यो त, अब भिडाउनु पर्यो। रोक्का फाटमा गयो। रोक्का फाटमा गएपछि ल हेर्नु त, यहाँ दुईटा कन्डिसन छ। यहाँ रोक्का फाटबाट दुईटा कन्डिसन छ। यदि कित्ताकाट हुने हो भने, कित्ताकाट हुने हो भने व्यक्ति कता जान्छ अब? नापी कार्यालयमा जान्छ। हेर्नु त यहाँ के लेखेको छ, कित्ताकाट हुने हकमा भनेको छ। कहाँ जाने भयो व्यक्ति चाहिँ अब यसरी घुमेर नापी कार्यालयमा जान्छ। तर कित्ताकाट नहुने हो भने सिधै कता जाने भयो त? अब रजिस्ट्रेसनमा जाने भयो। ल हेर्नुहोस् है त, अब व्यक्ति यताबाट चाहिँ हामी अहिले त्यो कित्ताकाटको चाहिँ उसमा प्रक्रिया सब डिभिजन भनेको भएर कित्ताकाटतिर लाग्यौँ। कित्ताकाटमा के गर्यौँ त, अब हामी यसरी कित्ताकाटकोतिर लाग्यौँ। अब हामी बाटो यो बाटो लाग्नु पऱ्यो, यताबाट कता जानु पर्यो त, कित्ताकाट हुने हकमा कहाँ जानु पर्यो त, 4 नम्बर जानु पर्यो। 4 नम्बरमा ठ्याक्कै 4 नम्बर आइपुग्यो। 4 नम्बरमा चाहिँ के गरिन्छ होला भन्दाखेरि ल हेर्नुहोस् त, 4 नम्बरमा के लेखेको छ, यहाँ लेखेको छ 1 2 3 4 भनेको यतापट्टि लेखेको छ है साथीहरू। अब 4 नम्बरले त एउटा अन्तिम जाँच भनेको छ कित्ता काटको लागि लेखी पठाउने भनेपछि 4 नम्बर त यो पो रहेछ त। यहाँ कित्ता काटको लागि के गर्नुपर्ने छ त, कित्ता काटको लागि नापी शाखालाई लेखी पठाउने।
तपाईँहरूले यहीँबाट एउटा एमसिक्यू आएको थियो, कित्ताकाटको लागि नापी कार्यालयलाई आदेश दिने कार्यालय कुन हो भनेको, कित्ताकाटको आदेश दिने चाहिँ निकाय कुन हो भनेर सोधेको थियो। कुनले होला, कुनले रहेछ त? मालपोत कार्यालय रहेछ। भने पछाडि अब अन्तिम जाँच चाहिँ पछाडि फर्केर आएर हुने भयो। पहिला चाहिँ के हुने भयो त्यसमा? कित्ताकाटको लागि नापी शाखालाई के गर्ने त? लेखी पठाउने। भने पछाडि कित्ताकाट हुने हकमा 4 नम्बर यहाँ आइपुग्यौँ। केमा गयौँ भन्दाखेरि 5 नम्बरमा नापी शाखाको पनि यहाँनिर गयौँ। ल 5 नम्बरमा यहाँनिर गयौँ। 5 नम्बरमा भनेको चाहिँ के होला त? हेर्नु त यहाँ नापी शाखामा के हुने भयो त? 5 नम्बरमा लिखत दर्ता र टोकन लिने। फेरि नापी कार्यालयमा के गर्नु पर्यो त? लिखत दर्ता गर्नु पर्यो र के गर्नु पर्यो त? टोकन लिनु पर्यो। हो, लिखत दर्ता र टोकन लिने। अब टोकन लिइसके पछाडि तपाईँ 5 नम्बर काम सकियो। स्टेप हेर्नुहोस् त, हामी 5 नम्बर पुगिरहेछौँ। नापी कार्यालयमा लाग्यो अब हामी कित्ताकाटको लागि। व्यक्ति के गर्छ अब? टोकन लिने, लिखत दर्ता गर्ने र टोकन लिने। र के गर्छौँ भन्दाखेरि अब 6 नम्बर, मैले यहाँ 6 नम्बर बनाएँ त, स्टेप वाइज गएको भएर। 6 नम्बरमा के गर्यौँ भन्दाखेरि चाहिँ 6 नम्बरमा कित्ताकाटको लागि नापी शाखा प्रमुखबाट आदेश लिनु पर्यो। फेरि भनेको चाहिँ यसलाई हामीले तोक लगाउने पनि भन्छौँ होइन। तोक लगाउने भनेको चाहिँ अब के गर्छ भन्दा नापी शाखाको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब कार्यालय प्रमुखबाट अथवा तोकिएको व्यक्तिबाट के गर्ने त, कसले कित्ताकाट गर्ने त भन्दा धेरै कर्मचारीहरू हुन्छ भनेर के गर्ने त तोक लगाउने काम अथवा कित्ताकाटको लागि चाहिँ के गर्छ आदेश लिने काम गर्छौँ 6 नम्बरमा। अनि 7 नम्बरमा के हुने भयो त? अब 7 नम्बरमा के हुने भयो त? हेर्नु त कित्ताकाट गर्ने कार्य भन्छौँ। 7 नम्बरमा कित्ताकाट गर्ने कार्य स्टेप वाइज लेखेको भएर नम्बर बिग्रियो है। अब त्यस पछाडि 8 नम्बरमा के हुने भयो त? कित्ताकाट गरिसकेपछि 8 नम्बरमा के हुने भयो त? कित्ताकाटको जाँच हुने भयो। ल हेर्नु त आदेश लिने, कित्ताकाट गर्ने र के गर्ने त चेक जाँच गर्ने। चेक जाँच गर्दाखेरि आफूभन्दा सिनियर यदि अमिन छ भने आफूभन्दा सिनियर अमिन अथवा सर्वेक्षक, सर्वेक्षक छ भने चाहिँ के हुन्छ आफूभन्दा सिनियर सर्वेक्षकबाट अथवा नापी अधिकृतबाट के गर्नु पर्यो त? के गर्नु पर्यो त? बल्ल के गर्नु पर्यो त? अब चेक जाँच गर्नु पर्यो। अब चेक जाँच गरिसकेपछि फेरि 9 नम्बरमा के गर्नुपर्छ भन्दाखेरि शाखा प्रमुखबाट के गर्नुपर्छ त? प्रमाणित गर्नुपर्छ। ल हेर्नु त 9 नम्बरमा ल हेर्नु त फेरि के गर्नुपर्छ? कित्ताकाटको प्रमाणित, कित्ताकाट के गर्नुपर्छ त? प्रमाणित गर्नुपर्छ। भनेको चाहिँ शाखा प्रमुख अथवा नापी कार्यालय प्रमुख अथवा तोकिएको व्यक्तिबाट के गर्नु पर्यो त? अब यसलाई प्रमाणित गर्नु पर्यो। ल प्रमाणित भयो। मैले के भने सुरुमा पहिला तोक लगाउने अथवा चाहिँ आदेश लिने कार्यालय प्रमुखबाट तोकिएको व्यक्तिबाट, कित्ताकाट गर्ने, चेक जाँच गर्ने, फेरि प्रमाणित गर्ने कसले भन्दाखेरि कार्यालय प्रमुख अथवा तोकिएको व्यक्तिबाट। अब काम सकियो नापीको यति भएपछि। अब व्यक्ति फेरि कता जान्छ त? अब त घुमेर कता जान्छ त? फेरि अब मालपोत कार्यालय नै जान्छ। मालपोत कार्यालयमा सबैभन्दा पहिला केमा जानु पर्यो त? अब रजिस्ट्रेसन फाँटमा जानु पर्यो। 10 नम्बरमा कहाँ जान्छौँ भन्दाखेरि हामी रजिस्ट्रेसन फाँटमा जान्छौँ। रजिस्ट्रेसन फाँटमा गएर के गर्छौँ त? अब रजिस्ट्रेसन फाँटमा गएर के गर्छौँ त भन्दाखेरि चाहिँ अब फेरि के गर्छौँ त? अब के गर्ने होला? शनाखत गर्ने काम गर्ने भयौँ। शनाखत भनेको चाहिँ के गर्ने भयो त? अब हामीले रजिस्ट्रेसन फाँटमा गएर फेरि के गर्ने भयो त? हामीले शनाखत गर्ने भयौँ। शनाखत गर्ने भनेको के होला? दुईजनाले के गर्ने त? सही छाप गर्ने। दुईजनाले के गर्नु पर्यो त? सही छाप गर्नु पर्यो। लिने व्यक्तिले तपाईँले किन्ने हो भन्दाखेरि हो भनेर ल्याप्चे लगाउनु पर्यो। दिने व्यक्ति तपाईँले बेच्ने हो भनेको चाहिँ बेच्ने हो भनेर के गर्नु पर्यो त? ल्याप्चे लगाउनु पर्यो। ल्याप्चे लगाइसके पछाडि शनाखत गर्ने 11 नम्बर भयो होइन, शनाखत गर्ने भयो। अब बल्ल हामीले के गर्छौँ? 12औं नम्बरमा के गर्छौँ भन्दाखेरि चाहिँ बल्ल के गर्छौँ त? हामीले रसिद बुझाउँछौँ। कति चाहिँ कर लाग्ने हो त? कर बुझाउने काम चाहिँ गर्छौँ। जनरल के गर्छौँ भन्दा लिने व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो जग्गाको राजस्व तिर्न पर्ने भयो, कति लाग्छ भनेर थैली अङ्क निर्धारण गर्छौँ भनेको थियो नि हिजो हामीले, अथवा पढ्ने बाँकी छ मालपोतेनमा पछि अझै पढाउँला। थैली अङ्कको आधारमा उसले कर तिर्छ। दिने व्यक्तिले के गर्छ भन्दाखेरि उसले चाहिँ इन्कम ट्याक्स बुझाउनु पर्यो, कति चाहिँ उसले चाहिँ त्यसबाट चाहिँ आम्दानी गरेर लिएको कतिमा बेचेको कतिमा आम्दानी गरेको भएर इन्कम ट्याक्स बुझाउनु पर्यो। भनेको चाहिँ रसिद चाहिँ के गर्नु पर्यो त? दस्तुर चाहिँ के गर्नु पर्यो त? बल्ल बुझाउने भयो। बुझाइसके पछाडि बल्ल के गर्छ त? हामीले लिखतलाई फाइनल दर्ता गर्ने काम चाहिँ के गर्छौँ त? 13 नम्बरमा गर्छौँ लिखतलाई दर्ता गर्ने कामलाई। र 14 नम्बरमा चाहिँ अन्तिम जाँच गरेर के जाने भयो त? अब लिखत प्रमाणित गरेर अन्तिम जाँच चाहिँ यहाँ 14 नम्बरमा हुने भयो। 14 नम्बरमा के हुने भयो त?
अन्तिम जाँच हुने भयो, अन्तिम जाँच हुने भयो। र लास्टमा के हुने भयो त? 15औं नम्बरमा लेखत प्रमाणित भएर कहाँ जान्छ अब व्यक्ति? कार्य सम्पन्न हुने भयो। जस्तै यो चाहिँ तपाईँहरूले कुन कुन कन्डिसनमा ओनरसिप ट्रान्सफर हुन्छ भनेर जग्गा नापजाँच तथा श्रेष्ठ अद्यावधिक निर्देशिका 2073 कसैले हेर्नु भएको छ? जग्गा नापजाँच तथा श्रेष्ठ अद्यावधिक निर्देशिका 2073, 2073को 58मा भनेको छ निर्देशिका। मैले डाइरेक्ट निर्देशिका भने ल कतिमा छ अरे? निर्देशिका 2073को जग्गा नापजाँच तथा श्रेष्ठ अद्यावधिक निर्देशिका 2063 होइन है, 73को कतिमा छ यो चाहिँ? 58मा दिएको छ। यसमा तपाईँहरूले कुन कुन कन्डिसनमा चाहिँ यो स्वामित्व परिवर्तन हुन्छ भनेको छ भन्दाखेरि कुन कुनमा होला भनेको चाहिँ कुन कुन कन्डिसनमा चाहिँ यो चाहिँ स्वामित्व परिवर्तन हुन्छ भन्दाखेरि चाहिँ खरिद बिक्री गर्दा, एउटा खरिद बिक्री गर्दा, खरिद बिक्री गर्दा, अर्को बकसपत्र गर्दा, बकसपत्र गर्दा, अर्को भनेको अंशबण्डबाट, अंशबण्डाबाट, अर्को चाहिँ नामसारीबाट, नामसारीबाट, अर्को के हुन्छ दाखिला खारेज अथवा दाखिल खारेज भन्छ, दाखाबाट, दाखिल खारेजबाट, नामसारी दाखा एउटैमा पनि आउँछ है, ब्राकेट दिएर लेख्नु। अर्को भनेको अदालती फैसलाबाट, फैसलाबाट, अधिकरणबाट, अधिकरणबाट, अर्को प्राकृतिक प्रकोपबाट, प्राकृतिक प्रकोपबाट। प्रक्रियामा जाँदाखेरि सबैभन्दा पहिलो नम्बर, सबैभन्दा पहिलो स्टेप मैले तपाईँहरूलाई के भनेको थिएँ अरे? लिखत है त, अब के भयो तयार र मालपोत कार्यालयमा निवेदन अनुरोध भनेको छौँ नि हामीले होइन र? लिखत तयार र मालपोत कार्यालयमा निवेदन 2 नम्बरमा। त्यस पछाडि के भन्थ्यौँ हामीले? मोठ भिडाउने, मोठ के गर्ने त? भिडाउने। मोठ भिडाउने भनेको के हो अरे? ब्राकेट दिएर लेख्नुहोस्, जग्गा धनी पूर्जा र श्रेष्ठता भिडाउने काम, जग्गा धनी पूर्जा र मालपोतको श्रेष्ठता भिडाउने काम। 2 नम्बर पनि सकियो। 3 नम्बरमा के भनेको थियौँ हामी अब? रोक्का भिडाउने। रोक्कामा चाहिँ के के भिडाउने होला, रोक्का छ कि छैन भनेर के केले रोक्का राख्न सक्छ भनेको थिएँ मैले तपाईँहरूलाई अघि भर्खरै। बैङ्कले राख्न सक्छ, बैङ्क तथा वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्था अथवा अदालत, अदालत अथवा के भनेको थिएँ अर्को चाहिँ मैले तपाईँहरूलाई आयोजनाहरूले, त्यो अधिकरणको केस आयो होइन, आयोजनाहरूले यिनीहरू रोक्का राखेको छ कि छैन के गर्ने त? भिडाउने। कित्ता काटको लागि, टिकाको लागि नापी कार्यालयमा लेखी पठाउने। ल यति गरेपछि अब मालपोतको अहिलेको लागि चाहिँ काम सकियो। अब कहाँ जानु पर्यो हामी? यति गरेपछि मालपोत के अरे नापी कार्यालयमा लेखी पठाउने भनेपछि अब हामी केमा जानु पर्यो त? केमा जानु पर्यो त? नापी शाखामा जानु पर्यो। नापी शाखामा जानु पर्यो भनेपछि अब नापी कार्यालय, नापी कार्यालय हेर्नुहोस् है त, नम्बर चाहिँ कन्टिन्यू गरेँ मैले। नापी कार्यालयमा 5 नम्बरमा अब हामीले के भने सबैभन्दा पहिलो काम के हुन्छ अरे नापी कार्यालयमा? लिखत दर्ता र टोकन दिने, तोक लगाउने पनि यसैमा आउँछ है फेरि दिने। त्यस पछाडि 6 नम्बरमा अब के हुन्छ अरे? त्यस पछाडि टोकन पनि लिइसकेपछि 6 नम्बरमा के हुन्छ अरे? के भनेको छौँ? कित्ता काटको लागि आदेश, किकाको लागि, किकाको कित्ता काटको लागि प्रमुख वा तोकिएको व्यक्ति जो पनि हुनसक्छ है, प्रमुख वा तोकिएको व्यक्तिबाट आदेश। अनि त्यसपछि 7 नम्बरमा कित्ता काट गर्ने कार्य के हुने भयो त? टिका गर्ने, कित्ता काट गर्ने सम्बन्धित फाँटवालाले है त, यो चाहिँ मैले लेखिनँ, सम्बन्धित फाँटवालाले के गर्ने त कार्य, जसलाई तोक लागेको त्यसैले। 8 नम्बरमा कित्ता काटको चेक जाँच हो। टिका हो त, यो त के भयो? टिका कित्ता काटको गर्ने कार्य, कित्ता काट चेक गर्नु पर्यो। कित्ता काट के गर्ने भयो? चेक हुने भयो। 9 नम्बरमा के भनेको थिएँ? 9 नम्बरमा अब के हुने भयो त? 9 नम्बरमा कित्ता काट प्रमाणित हुने भयो। टिका र प्रमाणित, कित्ता काट प्रमाणित। यो पनि कसबाट हो अरे? कार्यालय प्रमुख अथवा वा तोकिएको व्यक्ति है, तोकिएको व्यक्तिबाट। 9 नम्बरमा अब सकियो। फेरि प्रमाणित भएपछि फेरि कहाँ जाने भयो व्यक्ति? अब फेरि कुन ठाउँमा जान्छ त? अब प्रमाणित भइसके पछाडि फेरि कहाँ जाने व्यक्ति? अब मालपोत कार्यालयमा। फेरि ब्याक टु के भयो त? मालपोत कार्यालय। अब फेरि कहाँ आयो व्यक्ति चाहिँ? मालपोत कार्यालय। फेरि मालपोत कार्यालयमा के आयो त? व्यक्ति आइपुग्यो। अब मालपोत कार्यालयमा फेरि के हुने भयो त? हेर्नुहोस् है त, अब 10 नम्बरमा, 10 नम्बरमा के भनेको थिएँ मैले तपाईँहरूलाई? रजिस्ट्रेसन फाँटमा जाने भयो होइन, फेरि रजिस्ट्रेसन गर्नु पऱ्यो नि, त्यसलाई लगेर होइन दर्ता गर्नु पऱ्यो। रजिस्ट्रेसन फाँट, रजिस्ट्रेसन फाँटमा गएर के गर्ने? दर्ता गर्ने भयो। 11 नम्बरमा के गर्ने भयो? त्यहाँ गएर के गर्ने भयो त? अब सनाखात गर्ने भयो। अब यस पछाडि सनाखात पछाडि के भनेको थिएँ? बल्ल के गर्ने त? अब राजस्व बुझाउने, दस्तुर बुझाउने अथवा राजस्व बुझाउने। त्यसपछि राजस्व बुझाएपछि काम के भयो अरे? अब राजस्व बुझाएपछि काम के भयो? लिखत दर्ता फेरि गर्नुपर्छ। लिखत दर्ता गर्नु पर्यो। फाइनल चाहिँ लिखत दर्ता हो कि यसमा। त्यस पछाडि लिखत दर्ता गरे पछाडि 14 नम्बरमा के भनेको थिएँ मैले? अन्तिम चेक जाँच, अन्तिम चेक जाँच, अन्तिम चेक जाँच, अन्तिम चेक मात्र लेखेँ मैले ल, अन्तिम चेक। त्यस पछाडि 15 नम्बरमा के हुने भयो त? कार्य सम्पन्न, लिखत प्रमाणित, लिखत प्रमाणित, लिखत प्रमाणित। र यसमा अघि मैले नभनेको कुरा र मसी भर्ने आदेश हुन्छ है। फेरि यो चाहिँ अब ग्राफीहरूको लागि चाहिँ लिखत प्रमाणित र मसी भर्ने आदेश, 16मा के भयो त? कार्य सम्पन्न गरे। अब यदि यो कित्ताकाट नबनेको भए तपाईँहरूलाई क्वेसनमा पार्सल सब डिभिजन नभनिकन ल्यान्ड ओनरसिप ट्रान्सफर मात्रै भनेको भए के हुन्थ्यो होला त? यो एउटा कित्ता थियो, यो कित्ता चाहिँ ए भन्ने व्यक्तिले कित्ताकाट नगरिकन बी भन्ने व्यक्तिलाई दियो भने चाहिँ यसको प्रक्रिया चाहिँ के हुन्छ होला त? अब के हुन्छ होला त? यही नै प्रक्रिया हो, मात्रै हामी नापी कार्यालयमा जानु परेन। 3 नम्बरबाट डाइरेक्ट कतिमा गयौँ त हामी? कति नम्बरमा गयौँ होला त? एकैचोटि 10 नम्बरमा जाने भयौँ। भनेको चाहिँ डाइरेक्ट 3 नम्बरबाट कतिमा जाने भयो त? 10 नम्बरमा जाने।